भेटमा आज तपाईहरूले जुन एउटा जमर्को कस्नुभयो र हामीलाई जुन प्रकारले एउटा निमन्त्रणा गर्नुभयो त्यसको लागि सुरुमै म आभार प्रकट गर्न चाहन्छु घयाबारीवासीलाई। र धेरै लामो समय पश्चात घयाबारीमा आउनु पाउँदा तपाईहरू समक्ष तपाईहरूको हाल खबर के कस्तो छ यो जान्न पाउँदा म अति नै हर्षित छु। तपाईहरूसँग यसरी फेरि भेट हुँदाखेरि म खुसी छु। तर भर्खरै मात्रै मैले के देखेको थिएँ भने सायद हाम्रा मिडियाका साथीभाइहरू पनि यही हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले नै प्रसारण गर्नुभएको खबर हिजो अस्ति यही सौरेनी समष्टिभित्रै छु र सौरेनी समष्टिभित्रकै कुरा गर्छु। अहिलेको अनक्राउन्ड प्रिन्सहरू हिजो अस्ति तपाईँको क्षेत्रमा आएर के भन्दै थियो भने विगतको भन्दाखेरि अहिलेको मेरो गोठालाले थुप्रो काम गरेको छ, यो गरेको छ, अरूले कसैले गर्नु सकेन भन्ने कुराहरू देखाउने काम हुँदै थियो। तर मलाई यहाँनिर आइपुग्दाखेरि यो तपाईँहरूको घयाबारीको यो मुख्य सडकबाट दुई कदम यहाँ आउँदाखेरि जुन बाटोको अवस्था देखेँ, साँच्चै नै राम्रै काम गरेको रहेछ। यो बाटोले बुझायो मलाई। यो हल हेर्छु, यो हल हेर्दा पनि राम्रो काम गरेको रहेछ। पानीको अवस्थाहरू हेरे, सबै थोक हेरे, धेरै धेरै राम्रो काम गरेको रहेछ। र अझै यस्तै काम गराइबस्ने कि सौरेनी समष्टिको जनताले अब सोच्नुपर्छ, अब यस्तैमा बाँच्नुपर्ने कि यो कुराहरू आज हामीलाई एउटा तपाईँहरूसँग भेट हुँदा खुसी लाग्दा लाग्दै पनि यो कुराहरूले हामीलाई दुखी बनाए। तर यसरी कतिन्जेल हामीलाई ढाँटेर राख्ने, कतिन्जेल हाम्रो गाउँठाउँलाई यसरी हेला गरेर राख्ने, यो कुरा आज म यहाँबाट प्रश्न गर्न चाहन्छु। र घयाबारीवासीले विगतको समयहरूमा के कस्तो योगदानहरू दिएको छ त्यो हामीले बिर्सिएको छैनौँ। विगतको आन्दोलनहरूमा घयाबारीवासीको योगदान के थियो, तर आज यहाँनिर घयाबारीको यो क्षेत्रको पुरानो इतिहासलाई मेटाएर एउटा नयाँ नयाँ कुरो, तर एउटा कुरो याद गर्नुपर्छ, कागलाई जति नै मेकअप गरे पनि त्यो कोइली हुँदैन, त्यो काग चाहिँ कागै हो, हाम्रो मान्छेले बुझ्नुपर्छ। कागलाई मेकअप गरेर जबरजस्ती यहाँनिर हिरो बनाएर त्यो हुँदैन। यहाँनिर योभन्दा अगाडि पुराना नेताहरू थिए, उहाँहरूले पनि काम गरेका थिए। म आज केबी सरज्यूलाई सम्झिन चाहन्छु। यो ठाउँमा आउँदा एबी थापाज्यूहरूलाई म सम्झन्छु, के उहाँहरूले केही पनि गरेनन्? तर हिजो अस्ति यहाँ आएर मेरैले मात्रै काम गर्यो भन्ने जुन देखाउने काम भयो त्यो चाहिँ सरासर गलत भएको छ। र आज जुन प्रकारले सौरेनी क्षेत्रको मेरो घयाबारीको दाजुभाइ दिदीबहिनीहरू जुन प्रकारले तपाईँहरू एकत्रित हुनुभएछ, जुन प्रकारले तपाईँहरू अगाडि आउनुभएछ, मलाई के लाग्छ भने यो भेगमा झर्दा मैले भने त खुसी पनि लाग्छ, दुःख अझ धेर लाग्छ। किनभने यहाँ त के भइसकेको छ भने आज मलाई नमिठो लागेको कुरा दौरा सुरुवाल पनि उसले पो सिकाउन थालेको छ त हौ यहाँ हामीलाई त। यहाँ मादल डम्फु च्याब्रुङहरू उसले नै सिकाउने, नेपाली भाषा उसले नै जान्ने, हाम्रो छैन, हाम्रो गोर्खे सन्तानमा त्यस्तो मान्छे जान्ने मान्छे छैन। र यहाँनिर एकजना मान्छे मैले अघि नै भने कागलाई जत्तिकै मेकअप गरे पनि कागै रहन्छ। र यहाँनिर यो देखाउटी यो नौटङ्की जुन हुँदैछ नि, उनीहरूको त आमार तिमार बाबुजी बाउजी भाइजी बन्जी के के छ त, हाम्रो मान्छेले चाहिँ बुझ्नुपर्छ। हामी चाहिँ दाजुभाइ दिदीबहिनी मर्दाको मलामी र जिउँदोको जन्तीहरू हो, यो कुरा हामीले बिर्सिनु हुँदैन। र अहिले पनि म देख्छु, अब एकछिनमा के हुन्छ भने तपाईँहरूको फोटो देखेँ, दिदी भाइ दाजु तपाईँहरूलाई यहाँनिर देखेँ, के भयो कसो भयो भन्ने अहिले एकछिनमा सोध्नु आउँछ। त्यति बेला तपाईँहरूले सिधा भनिदिनु, हामीले यो तिमीहरूले हाम्रो अनुहार होइन, यो कम्युनिटी हलको अनुहार हेर्नु, यत्रो वर्षसम्म के गरेछौ। र यो ठाउँमा त घयाबारीले थुप्रै थुप्रै उदाहरणहरू, थुप्रै थुप्रै परीक्षाहरू पास गर्दै आएको, हामीले पञ्चायत चुनाव पनि हामीले यो ठाउँमा जितेको हो, हामीले पञ्चायत समितिको चुनावहरू पनि जितेको, यो हाम्रो दाजुभाइ दिदीबहिनीहरूले प्रमाण दिइसकेको छ। तर त्यसो हुँदा हुँदा पनि आज यहाँनिर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जुन प्रकारले धेरै कुराहरूबाट वञ्चित राख्ने काम गरेको छ, एउटा दुईटा मान्छेलाई चेप्यो, त्यहाँबाट यहाँनिर त्यो हाम्रै दाजुभाइ दिदीबहिनीको पैसामा हाम्रै दाजुभाइलाई पठाएर यहाँनिर लडाइँ खेलाउने जुक्ति चाहिँ अब चल्दैन। घयाबारीको मान्छेले बुझिसकेको छ। अब गाउँ गाउँ जागेर आउँछ र यो कुरा कति मान्छेहरूले भन्दैछ अझै 26, 27, 28, 8 वर्ष उताको सपनाहरू देख्न थालिसकेको छ। तर यो जमातले, यो जनताले, यो भोकाएको, यो नाङ्गो भएको जनताले चाह्यो भनेदेखि उसको 8 साल उसले सपना देखेको 5 साल चाहिँ 2 घन्टामा पनि यहाँनिर खुट्टा टेक्नु सक्दैन, उभिनु सक्दैन। र त्यसले गर्दाखेरि म आज के भन्न चाहन्छु भने मेरो जति पनि दाजुभाइ दिदीबहिनीहरू, हामी जति पनि एक भएका छौँ, हामीलाई जुन प्रकारले थिचेर, जुन प्रकारले हेपेर राखेको छ, हामीलाई हाम्रै दाउरा सुरुवाल हामीलाई चिनाउने, हाम्रै भाषा हामीलाई चिनाउने, हाम्रै संस्कृति चिनाउने डरलाग्दो डरलाग्दो विधहरू जन्मेर गयो। तर यहाँनिर साँच्चै गोर्खा चाहिँ मरेर खतम भइसकेको अवस्था छ। र आज म यो के भन्न चाहन्छु भने घयाबारीका दाजुभाइ दिदीबहिनीले के देखाइदिनु भएको छ भने यिनीहरूले हामीलाई योहरू सकियो, योहरू खरानी भयो भनेर सोचेका थिए होला। कतिजना त यसो गरेर खुट्टाले के के हो सके कि साँच्चै भनेर छाम्नु, खुट्टाले यसो लात हान्दै पनि आएको पनि हामीले देखेका छौँ। तर त्यो खरानी मुनि आजै भुक्रो रहेको देख्दाखेरि म खुसी लागेको छ। सम्पूर्ण मिरिक, सम्पूर्ण गाउँ गाउँ यसरी चल्केर अब अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरूलाई दसैँको पनि शुभकामना दिन चाहन्छु र यति भन्दा भन्दै मेरो दुई शब्द यही शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।